Good morning guys, आज हामी चाहिँ जाँदैछौँ एकदम कहाँको यात्रा मलाई पनि थाहा छैन, अब गएपछि थाहा हुन्छ। भाइ र म दोस्तले टक्क रेनकोट हालिरह हावा लाग्छ भनेर म पनि रेडी भएर निस्किसकेँ। अब हामी लाग्दैछौँ त है, अब कहाँ पुग्दैछौँ त, अब कति टाढा। बबाल बबाल भ्यू छ अरे सुनेको थिएँ मैले त्यहाँ, एकदम दामी दामी। रेडी भएर आइसक्यो हाम्रो बुलेट, हट वाला बुलेट। ल गाइज, हामी चाहिँ मुगलिन आइपुग्यो। टक्क यो मुगलिनको ब्रिज हो है गाइजहरू। टक्क लाएर अब हामी लाग्दैछौँ अब यता पोखरा जाने बाटो तर्फ। अब कस्तो हुनेछ है त, एकदम दामी छ, केही त्यस्तो छैन। यो चाहिँ कालीगण्डकी मर्स्याङ्दी खोला। ल गाइज हिँडौँ है त, कि दोस्तहरू छ। ल यो हाम्रो त्रिशुली खोलाको बबाल भ्यू छ, दामी भ्यू छ। ल गाइज बबाल झरना हामी चाहिँ आइपुग्यौँ है त। अब यहाँ चाहिँ एकछिन रमाइलो देख्दै हेर्दै गाइज हामी चाहिँ गोर्खातिर लाग्दैछौँ। अब बाटो सरर गोर्खाको बजारतिर। अब माहौल कस्तो हुनेछ है त। हामी चाहिँ चौतारी होटल आइपुग्यो। यहाँ चाहिँ अब चिया सिया खाजासाजा खाइन्छ। अब यहाँबाट गोर्खा पुग्नलाई धेरै टाइम पनि छैन हामीसँग। अब जम्मा कति 9 किलोमिटर रहेछ गोर्खा पुग्नलाई। अनि त्यसपछि के के कहाँ जानेछौँ है त, यो चाहिँ गोर्खा 9 किलोमिटर मात्र बाँकी। हामी चाहिँ चिया सिया खाएर एकछिन इन्जोय रेस्ट होइन। बाइक पनि तातिसक्यो के, बाइक पनि तातिसक्यो। यो बाइक 3 दिन भयो निकालेको, तातिसक्यो। चिया खाएर एकछिन निस्किनेछौँ त। टक्क लाएर यहाँ हाम्रो फोटो खिच्ने ठाउँ पनि टन्नै छ है त गाइज। टक्क फोटोसोटो खिच्यो है। यहाँ फोटोसोटो खिच्ने ठाउँ छ, यता चाहिँ पिङ खेल्ने ठाउँ। यहाँ मौसम एकदम आज कुहिरो बढी लागेको भएर यतापट्टि अन्धकार देखिएको छ, नत्र बबाल छ भ्यू यहाँको, बबाल भ्यू। यहाँ चाहिँ आउनै पर्ने ठाउँ हो के गाइजहरू। अब यहाँ चाहिँ चिया र टक्क ब्रेकफास्ट गरिन्छ होइन। अनि ल गाइज अब चिया पनि खाइयो, अब ब्रेकफास्ट पनि टक्क लाएर। यहाँ त लो जाडो रहेछ यो। कस्तो लाग्दैछ खाजा? मिठो छ होइन?
बबाल छ। ल गाइज एकछिन हामी चाहिँ यहाँ रेस्ट पनि गर्दै, ए बबाल भ्यू पनि हेर्दै, हेर्नु न यस्तो बबाल छ भ्यू यार, OMG कसम। अब हामी यस्तो बबाल जङ्गलको बिचमा छौँ कि यहाँ केही पनि देखिएको छैन, यस्तो दामी छ हेर्नु न, सुनसान जङ्गलको बिचमा टक्क एकछिन रेस्ट गर्दै अब यहाँबाट हामी चाहिँ लगभग लगभग आधी घन्टामा पुगिन्छ होला, 15 मिनटमा। अनि त्यसपछि अनि मनासलु ट्रेकिङ जाने तयारी चाहिँ गर्दैछौँ के गाइजहरू होइन। के छ आजको ट्रेकिङ हाम्रो? बवाल छ नि है, बवाल भ्यू, बवाल दामी है गाइज। ओह अल्खे पुग्यौँ, हेर्नु न यस्तो बवाल भ्यू, ओ my God दामी। गाइज हामी चाहिँ होटल चाहिँ आइपुग्यो, खानासाना खाइन्छ, खानासाना खाएर अनि त्यसपछि एकछिन रेस्ट गरिन्छ। अनि अब यहाँ अनि हामी चाहिँ कामहरू भ्याएर निस्किनेछौँ। ल हेर्नु गाइज, यहीँ छ बबाल दामी भ्यू। अहिले बुढी खेलाउँदै हुनुहुन्छ आफ्नै धुनमा है त गाइज। हेलो बुवा, सन्चो हुन्छ? ल गाइज, हामी चाहिँ अब खाना खान आँट्यौँ। टक्क लाएर अर्ग्यानिक खाना, अचार, करेलाको अचार टक्क लाएर, अनि त्यसपछि यता दोस्तले हान्दै हुनुहुन्छ बबाल मिठो तरिकाले। टक्क लाएर अब खानासाना खाइन्छ। मिठो त्यस्तो।
केही भएको खर्चै भएको
ए भनेपछि कतिवटा बाख्रा छ अरे हजुरको? 17-18 वटा है।
18।
अनि बेच्ने होइन त बुवा?
अहिले चाहिँ होइन, बेच्ने भन्यो। अहिलेको चाहिँ अलि खुवाउने खोज्ने मान्छे फिसल्ने ओल्च्याउने, अब पाल्न सक्दैन, लुट्ने खुवाउने
अनि हामीलाई बेच्नुहुन्छ होला नि त, हामीलाई बेच्नुहुन्छ होला नि त।
हजुर। हजुरलाई बेच्नु हुन्थ्यो।
लैजानुपर्छ क्या एउटा बाख्रा बोकेर, यो बोका। ए ल बुवा ल, यो के खोला बुवा?
हजुर,
यो के खोला हो?
यो गण्डकी नदी भन्छ।
ए गण्डकी यही हो? बुढी गण्डकी यही हो? ए ल गाइज, बुढी गण्डकी नदी पनि आइपुग्यो। अब यहाँ रमाइलो छ। यहाँ बुवासँग पनि भेटघाट भएर यसो बुवासँग सानो भलाकुसारी कुरा गऱ्यो।
रुखमा चढ्दो रहेछ।
बाख्रा पनि रुखमा चढ्दो रहेछ के, ए पहाडको बाख्रा भनेको पहाडकै रहेछ, त्यही भएर दामी भ्यू चाहिँ बबाल छ। ल फाइनली गाइज, यो हामी चाहिँ बुढी गण्डकी पुल चाहिँ आइपुग्यौँ है। यो चाहिँ आरुघाट गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। बधाई छ हामीलाई पनि। बाटो त राम्रो यस्तै रहेछ, हामी त हिँड्दै होइन। हाम्रो ट्रेकिङको यात्रा अब स्टार्ट हुनेछ। भोलि आजको ट्रेकिङको यात्रा अब आरुघाटसम्मको हो। अब यहाँ एकछिन घुमौँ न त, रमाइलो गरौँ। अनि त्यसपछि हामी भोलि बिहानै उठेर यहाँबाट मनास्लुको लागि ट्रेकिङ जाँदैछौँ दाजुभाइ, रमाइलो गर्दै। यो चाहिँ हाम्रो बुढी गण्डकी नदी दामी छ। पानी चाहिँ कल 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 बगिराख्ने है, पानी चाहिँ कल कल बगिराख्ने। उतापट्टि के, उतापट्टि धादिङ है, धादिङ जिल्ला। हामी चाहिँ यो गोर्खा जिल्लामा हिँडिरहेको छ आरुघाट टक्क लाएर। यो ब्रिज, यो धादिङ र गोर्खालाई छुट्याएको ब्रिज यो आरुघाट भन्ने ठाउँमा। अब हामी चाहिँ मनास्लुको यात्रा गर्नेछौँ भोलि। आजको हाम्रो यात्रा यहीँसम्मको थियो। अब एकछिन यहाँ रमाइलो गर्दै अनि रेस्ट गर्नेछौँ हामी गएर। ल अब दुई चारवटा फोटो पनि खिच्नु छ, फोटो खिच्नु पर्यो। ल गाइस, म चाहिँ घुमिरहेको छु कस्तो नयाँ नौलो ठाउँ टक्क यतापट्टि बुढी गण्डकी रिभरको साइडमा टक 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 हिँड्दै होइन। एकदम दामी दामी ठाउँ। भ्यू चाहिँ एकदम बब्बाल दामी भ्यू, घाट अस्पतालको एकदम दामी दृश्य। भीमोदय बहुमुखी क्याम्पस। यहाँ चाहिँ आरुघाट गाउँपालिकाले आयोजित बृहत भलिबल रनिङ गेम राखेको रहेछ, त्यही चाहिँ हेर्दैछौँ हामी आजको दिन। अब बेलुकाको 5-5 बज्न लागिसक्यो होइन। त्यसपछि आजको हाम्रो यात्रा यति नै यहीँ टुङ्गिन्छ है त गाइजहरू। ल गाइज, अब मजाले हिँड्दैछु म होइन, यो पाउने चक्करमा होइन गाइज। अब हामी हिँड्दैछौँ यो हिमालको काखा मुनि पाउने चक्करमा हिँड्दैछौँ गाइज। कति टाढा कति चाँडै पाउने छौँ त है त गाइज। आजको हाम्रो यात्रा यहीँ आरुघाटसम्मको थियो। बेलुकाको 5-5 बज्न लागिसक्यो। अब हामी रुमतिर प्रस्थान गर्नेछौँ अनि त्यसपछि भोलिको हाम्रो यात्रा सुरु हुनेछ। ओके गाइज, तपाईँहरू पनि घुम्नुहोला मजाले। हामी ट्रेकिङ जाँदैछौँ, ट्रेकिङ घुम्नुहोला मजाले है त guys. Okay, bye bye, love you guys.